सबैजनालाई फेरि पनि जय मसीह। र फेरि हामी परमेश्वरको वचनको अर्को सत्रमा हामी जाँदैछौँ। यी दिनहरूमा हामीले प्रार्थनाको, शक्तिशाली प्रार्थनाको विषयमा हामीले सुनिराखेका छौँ। ओके, र तपाईँहरूको बिचमा मैले अस्ति बोल्दै आएका प्रार्थनाको सिक्वेन्सहरूलाई म अर्को ठाउँमा लान चाहन्छु। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। ओके, हामीले मत्ती 6:11 हामीले फेरि पढिराखेको छौँ। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् भन्नुको मतलब चाहिँ यहाँनिर कतिजनाले यो प्रार्थनाको अस्तित्व सकियो, यो प्रार्थनाको ठाउँ सकियो, त्यो समयमा त्यो समयको मानिसहरूको लागि लेखिएको थियो, त्यो परिस्थिति त्यस्तै थियो, त्यसले गर्दाखेरि चाहिँ अब यो प्रार्थना, यो किसिमको प्रार्थना गर्नु पर्दैन भनेर कतिजना व्यक्तिहरूले यसरी तर्क पनि दिएको मैले सुनेको छु। तथापि ठ्याक्कै हामीले यही सिक्वेन्समा यस्तै तरिकाले रटेर प्रार्थना गर्नुपर्छ भन्ने विषय चाहिँ त्यो भन्ने बारेमा मैले विश्वास गर्छु भन्ने चाहिँ होइन। तथापि प्रभुले दिनुभएको प्रायोरिटीलाई हेर्ने हो भनेदेखि चाहिँ यो किसिमको प्रायोरिटीको यो वचनभित्र धेरै कुराहरू लुकेको छ। ओके, आज हामीलाई दिनभरिको भोजन दिनुहोस् भन्ने सन्दर्भमा जब हामी हेर्छौँ, यो विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टोटालिटीलाई हेर्नु पर्यो। ओके, हाम्रो मानिसको टोटालिटीलाई हामीले हेर्नु पर्यो। त्यो टोटालिटी भनेको के हो भन्दाखेरि चाहिँ हामी आत्मा, प्राण अनि शरीर तीनवटा कुराले बनिएका हुन्छौँ। र शरीरको भोजन चाहिँ तपाईँले ब्याङ्कमा लगेर होइन, बोराको बोरा चामल लिएर, तेलहरू अगाडि लिएर तपाईँले महिना दिनको सौदाहरू गर्न सक्नुहुन्छ। तथापि यो तपाईँको प्राणको जुन भोजन छ, तपाईँको शरीरको सरी आत्माको भोजन छ, त्यो चाहिँ तपाईँले कहिले पनि स्टोर गर्न सक्नुहुन्न। सबैभन्दा पहिलो कुरा म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ विश्वास भनेको चाहिँ नि तपाईँ र मैले प्रिजर्भ गरेर राखिरहने कुरा होइन। किनभने बाइबलले यसरी भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ। कि विश्वास सुनाइबाट आउँछ। अनि हामीले एक्टिभ फेथलाई तपाईँ र मैले त्यो एक्टिभ विश्वासलाई लिइराख्नु पऱ्यो भने चाहिँ हामीले प्रतिदिन परमेश्वरको आवाजलाई सुनेको हुनुपर्छ। ओके, अनि तपाईँ र मैले सुन्नुहोस् है, बाइबल पढेर मैले भोजन खाएँ तपाईँले भन्नु सक्नुहुन्न, मेरो आत्माको भोजन आज बाइबल पढेँ मैले खाएँ भन्नु सक्नुहुन्न, जबसम्म त्यो बाइबलबाट तपाईँले केही प्रकाश पाउनुहुन्न। त्यो बाइबल चाहिँ लेखिएको कुरा चाहिँ आत्माको रूपमा उछिटिएर अथवा उफ्रिएर तपाईँ र मेरो आत्मासँग मेल खाँदैन, तबसम्म तपाईँ र मैले आजको दिनको भोजन पाएँ भनेर भन्न सकिँदैन। अनि यो चाहिँ परमेश्वरले मात्रै तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्छ। तब जब तपाईँले सुन्नुहोस् है, तपाईँले त्यो कुरालाई तपाईँ र मैले प्राप्त रिसिभ गर्छौँ, तब के हुन्छ भन्दाखेरि चाहिँ त्यो दिनको भोजन चाहिँ तपाईँको आत्माले पाउँछ। अनि तपाईँको वास्तविकमा प्रभुले कुरा गर्दै गर्नु हुँदाखेरि चाहिँ वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि शरीरको विषयमा त फिक्री नगर भन्नुभएको छ अलिक अगाडि। शरीरको विषयमा तिमीले के खाउला र के पिउला भनेर फिक्री नै नगर्नु भन्नुभएको छ तपाईँले हेर्नुभयो भने। तर के हो भन्दाखेरि चाहिँ यदि शरीरको विषयमा फिक्री नगर्नु भने किन फेरि शरीरकै विषयमा प्रार्थना गर्न लाउनुहुन्छ त? ओके, प्रभुले भन्नुभएको तिमीहरूले चाहिँ आत्माको फिक्री गर। अनि तपाईँले हेर्नुभयो भने रोमीको किताबमा पनि तपाईँले 8मा हेर्नुभयो भने चाहिँ शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो भन्छ। भन्नुको मतलब चाहिँ परमेश्वरले जब यो एड्रेस गर्दै हुनुहुन्छ, एड्रेस गर्दै गर्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्माको कुरामा एड्रेस गर्नुभएको छ। आत्माको भोजन चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। अनि त्यो पनि के हो, तपाईँले मैले बाइबल पढेर मात्रै हुँदैन, बाइबल छँदैछ भनेर मात्रै हुँदैन, बाइबल हाम्रो पढ्ने काम चाहिँ हाम्रो, तर त्यो वचनलाई चाहिँ भोजन बनाइदिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो मनुष्यतामा चाहिँ आत्मा मात्रै छैन, फेरि प्राण पनि छ। ओके, प्राणको आफ्नै किसिमको खोराकहरू हुन्छ। ओके, प्राणमा तपाईँ र होइन, प्राणमा तिनवटा कुरा हुन्छ हाम्रो प्राणमा। ओके, मान्छेको के भन्छ भन्दाखेरि चाहिँ इच्छा भन्ने कुरा, ओके, मन, इच्छा र भावना, यो तिनवटा कुरा तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो प्राणमा अडिएको हुन्छ। ओके, त्यो कुरालाई पनि सान्त्वना पार्न सक्ने, त्यो कुरा पनि तृप्त पार्न सक्ने कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। ओके, बोराको चामल खाएर मात्रै मान्छे जिउन सक्दैन। प्रभुले भन्नुभएको छ चाहिँ मानिस चाहिँ रोटीले मात्र बाँच्न सक्दैन भनेको, तर परमेश्वरको वचनबाट मुखबाट निस्केको हरेक वचनले जिउँछ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ नि मान्छेको लागि भोजन चाहिँ यो संसारमा देखेको शरीरको भोजन मात्रै होइन। अनि अर्को शब्दमा तपाईँले यसलाई शारीरिक कुरासँग मात्रै तुलना गर्नुभयो भने के हो भन्दाखेरि तपाईँसँग कतिसम्म अरबपति हुनुहुन्छ होला, तपाईँ करोडपति हुनुहुन्छ होला, लाखपति हुनुहुन्छ होला, हजारपति हुनुहुन्छ, मलाई थाहा छैन, तर तपाईँले घरमा चाहिँ महिनौ दिनको लागि चामल राख्नु भएको होला, तपाईँसँग ब्याङ्कमा पैसा छ होला। अनि यसो भन्दै गर्नु हुँदाखेरि चाहिँ यो कस्तो खालको प्रार्थना हो भन्दाखेरि चाहिँ नि अगाडि तपाईँको राज्य आओस् भनिसकेर हामी प्रार्थना गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँसँग जतिसुकै सम्पत्ति भए तापनि त्यो परमेश्वरको हुन्छ अब, किनभने परमेश्वरको जे जति छ तपाईँको हुन्छ, अनि तपाईँको जे जति छ त्यो परमेश्वरको हुन्छ। अनि प्रतिदिन तपाईँले कति त्यसलाई प्रयोग गर्नुपर्ने हो, भन्ने कुरा पनि तपाईँले परमेश्वरसँग अनुमति लिनुपर्ने हुन्छ। आज धेरैजना व्यक्तिले चाहिँ परमेश्वरबाट अनुमति नलिई कतिवटा कुराहरू चलाउने, कतिवटा कुराहरूलाई इन्भेस्ट गर्ने कुराहरू गरिराखेको हुन्छ अनि अन्तिममा प्रार्थना त गरेकै हो र पनि भएन भन्दै गरेको हुन्छ। तर प्रार्थना त हामीले गरेको हुनसक्छ, तर परमेश्वरले त्यहाँनिर अनुमति दिनुभयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि हामीले विचार गर्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, जब हामीले हाम्रो जीवन चाहिँ प्रभुलाई सुम्पिदिइसकेपछि, प्रभु चाहिँ हाम्रो राजा भइसकेपछि, हाम्रो जीवनमा परमेश्वरको राज्य आइसकेपछि चाहिँ नि म लगायत मसँग जे छ त्यो सबै प्रभुको हो। अनि ढेकुटीमा भएको कुरा पनि हामीले प्रभुलाई सोधेर मात्रै हामीले प्रयोग गर्नुपर्छ है, अथवा त्यहाँ पनि प्रभुको लर्डसिप आएको हुनुपर्छ, प्रभुको प्रभुत्व त्यहाँनिर पनि आएको, तिमीहरूको सम्पत्तिमा, तिमीहरूको खानेकुरामा पनि प्रभुको कुरा आएको हुनुपर्छ भन्ने कुरा त्यसले इङ्गित गर्छ। भने अर्को कुरा चाहिँ के पनि इङ्गित गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ भरोसालाई इङ्गित गर्न सक्छ। अघि दिन प्रतिदिनको आवश्यकता, भोलिको लागि आज नमाग भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ प्रतिदिन चाहिँ तिमीहरू विश्वासमा हिँड, तिमीहरूको विश्वास जहिले पनि एक्टिभ बनाएर राख। तिमीहरू चाहिँ पछाडिसम्मको लागि आज प्रार्थना गरेर सुत्ने होइन, तिमीहरूको विश्वास जहिले पनि ताजा हुनुपर्छ, एक्टिभ हुनुपर्छ र चलायमान हुनुपर्छ, प्रतिदिन फ्रेस हुनुपर्छ भनेर परमेश्वरले हामीलाई बुझाइराख्नु भएको छ। अनि हामी हरेक दिनको मिराकल्सको लागि, हरेक दिनको आश्चर्य कर्म चाहिँ हरेक दिन हामीले माग्नुपर्छ। हामी पुरानो दिनको आश्चर्य कर्म र भोलि हुन्छ भन्ने कुरालाई होइन, हामी आजको दिनको आश्चर्य कर्म आजको दिनै माग्नुपर्छ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। सबैजनालाई जय मसीह।